दर्शकवृन्द, 32 वर्षीय मानसिक रोगी छोराको स्याहार गर्दै वृद्ध आमा यस्तो अँध्यारोमा बस्दा रहेछन्। भित्र
ए अँधेरो यहाँ आगो बालेर यिनी पसेट खस्न लाएर
यसरी यहाँ बस्छन्, आगो ननस्टप आगो बाल्छन् रे। कति वर्ष भयो तिमी?
बहादुर छोटु दाइ।
छोटु दाई पनि हो?
छोटु छोटु।
छोटु दाई, बहादुर दाई, हरि दाई, हौमे दाई, यो चार नाम छन्।
छोरो गोतिलो नानातिनी देख्दा नानातिनी खेलाएर बस्दा अहिले छोरो यस्तो भएछ, म दुःख गर्नु पर्यो।
दर्शकवृन्द, वृद्ध आमा रुनुहुन्छ, भन्नुहुन्छ मेरो छोरा मानसिक रोगी छ, मभन्दा कम उमेरकाले।
सन्चो कहिल्यै भएन,
हजुर
सन्चो कहिल्यै भएन।
आमा भन्नुहुन्छ मभन्दा कम उमेरकाले नानातिना देखिसके, तर मेरो छोरा दुर्भाग्य यस्तो भएको छ भन्नुहुन्छ। आमा रुने होइन, अब दुःख त छ, भएको एउटा मात्र छोरा यसरी मानसिक रोगी हुँदा यहाँभन्दा दुःख के नै हुन्छ र है।
दुःख त बेसी भयो एउटा छोरो यस्तो हुँदाखेरि पछि मुटु भरिएर आउँछ बाबु, के गरौँ, रुँदा पनि मुटु भरिने क्या, सबैको देख्दाखेरि कति नराम्रो हुन्छ कि।
हो दर्शकवृन्द, सानैमा बुबा गुमाए, आमालाई घरमा असाध्यै दुःख भइसकेपछि 7 कक्षा पढ्दा पढ्दै 15-16 वर्षको उमेरमा रोजगारीको सिलसिलामा भारततर्फ लागे। भारत गएपछि एक दुई पटक राम्रै घर आए, पैसा पठाए, सबै राम्रै भएको थियो। आमाले सोच्नुभयो अब मेरा दुःखका दिन गए, छोरा कमाउने भयो। तर त्यसपछि छोरा मानसिक रोगी भएको र बेपत्ता भएको आमालाई खबर आयो र पछि आफन्तले घरसम्म ल्याउँदा उनी मानसिक रोगी भएर आए र यो परिवारमा वज्रपात आइपर्यो। भएको एउटा मात्र छोरा मानसिक रोगी हुँदा योभन्दा दुःख अरू के नै हुन सक्छ र। अहिले उनी एउटा सानो कोठाभित्र बस्छन्, आगो बाल्छन्, धुवाँ मात्रै बनाउँछन्। अहिले 32 वर्षको छोराको वृद्ध आमाले स्याहार गर्दै आउनुभएको छ। आमा आँखाभरि आँसु लिँदै भन्नुहुन्छ, मभन्दा कम उमेरका दिदीबहिनीका नानातिना भइसके, मेरो छोरा यस्तो छ, म कति अभागी रहेछु। हो दर्शकवृन्द, हामी आज यसै विषयमा कुराकानी गर्नको लागि गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा आएका छौँ। दर्शकवृन्द, वृद्ध आमाले आफ्नो मानसिक रोगी छोराको स्याहार गर्दै आउनुभएको छ। आमा भन्नुहुन्छ, एकमात्र छोराले पाल्ने बेलामा मैले पाल्नु परेको छ, म वृद्ध भएँ, पहिला त अरूकोमा निमेक गर्थेँ, अहिले सक्दिनँ, साह्रै गाह्रो भएको छ भन्नुहुन्छ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते, ओम कुमारी बस्नेत।
ओम कुमारी बस्नेत।
हजुर,
छोरा मानसिक रोगी छन् है, कसरी यस्तो भयो आमा?
मानस रोगी छ अब पछि यस्तै भएको, पहिला इन्डिया गएर राम्रै थियो र अब छोराले गर्ने भयो भन्ने भयो के। अब बालखै थियो, बाउको किरी गर्न पनि पाएन,
हजुर,
सानै थियो। त्यहाँ त आमालाई दुःख हुने भयो भनेर इन्डिया गयो। इन्डियाबाट 3 फेर बिच आउँदाखेरि यस्तै भएर आयो।
भनेको सानैमा बुवा गुमाए, तपाईँले श्रीमान गुमाउनु भयो सानैमा, र तपाईँ एक्लै भइसकेपछि तपाईँलाई दुःख भयो भनेर इन्डिया गए।
सानैमा जो दुःख भयो,
कति कक्षा पढ्दा पढ्दै अथवा कति वर्षमा गए इन्डिया?
7मा पढ्दा पढ्दै हिँडेको।
भनेपछि 14, 15, 15-16 वर्षको उमेरमा 7 कक्षा पढ्दा पढ्दै इन्डिया गए, तपाईँलाई दुःख भयो भनेर है?
दुःख भयो आमालाई, अब यहाँ कमाउने कोही भएन भनेर हिँड्यो। आखिरी आफू यस्तै भएर आयो। आएन कहाँ हरायो भन्ने उता पिर पारो, त्यहाँ त पिर पार्दाखेरि खोजेर लिएर आए।
हजुर हजुर।
आफन्ती मान्छे थिए र खोजेर लिएर आए।
आउँदाखेरि कस्तो थियो नि अवस्था?
आउँदाखेरि पानी पनि नखाने, कसै कहाँ के पनि नखाने, अझै पनि खाना नखान त कसै कहाँ
उनले के बोले के गरे केही थाहा हुन्न है?
केही थाहा हुन्न। अब कसैलाई हान्ने हुन्ने पनि पार्न ऊ पनि गर्दैन के अरे, उही आफ्नै दन्दन गर्छ। अब के रोग हो के रोग हो।
अहिले तपाईँ पनि बुढी भइसक्नु भएछ है।
अब म बुढी भएँ, अब गर्न नसक्ने भएँ। ए पहिला निबेक गर्न हिँड्थेँ, गाउँभरि जताकतै काम गर्न हिँड्थेँ उठ्थेँ। अचेल अब कहीँ जान सक्दिनँ, उहीँ घरै गर्ने।
यहाँ त खाने अब के गर्ने, केही गर्न सकिन्न बुढाबुढी भएपछि।
छोराले पाल्ने बेलामा तपाईँले छोरा पाल्नु परेको छ है।
छोराको आर्जन खाम्ला भन्ने बेला यस्तो भयो छोरो, के गर्ने, पाल्नै पर्यो।
सुरुमा त
दुःखम सुखम गरुन् जाने, सकुन जाने।
छोरालाई एकचोटि हामीसँग कुरा गराउनु न, भेट्न मिल्छ? बोल्छन् हामीसँग?
गर्दैन, बोल्दैन, बोल्नु त्यही एकै आँखा हो बोल्ने।
भित्र छन् जाम है, भित्र
मसित पनि त्यही एकै आँखा आमा भनेर भन्छ, त्यही हो खाइ खाइ नि कहाँ गयो के गर्यो केही स्वादै छैन।
एकपटक हेरौँ न छोरालाई है।
हेरौँ
जाम हिँड्नुहोस्। छोरा बस्ने यहाँ भित्र हो?
छोरा बस्ने भित्र हो, ए दुम्सी त्यहाँले झैँ कालो छ कालो, ए कोइला पोल्ने के के गर्ने।
किन यस्तो धुवाँ बनाएको?
अब छोरो यस्तै भएपछि के गरौँ घर यो यहाँ कस्तो भयो खै, पसे पनि खस्न लाखा यहाँ दुई ठाउँ।
ए ठिक छ। दर्शकवृन्द, छोरा यहाँ भित्र बसेका छन्। हेलो नमस्ते, यहाँ बस्न आऊ।
हजुर नमस्ते।
तिम्रो नाम के हो?
हजुर नमस्ते।
तिम्रो नाम के हो?
हरि नाम
हरि? हरि हो?
दिने किन भन्नुहुन्छ?
आमाले त होमै भन्नुहुन्छ है नाम।
हरि हुमे बहादुर
जन्मेको हरि नाम थियो अरे।
ए जन्मजात हरि थियो रे।
दिदी फाइदा
दिल्लीमा हरि, यहाँ फेरि हुमे।
ए दिल्लीमा हरि, यहाँ होमे हो?
बाउले राखिदिने नाम त हरि।
दिल्लीमा हरि, यहाँ होमे हो नाम। अनि तिम्रो नाम के हो?
हजुर
अनि कति वर्ष भयो तिमी?
बहादुर छोटु दाइ
छोटु दाई पनि हो?
छोटु नाम छोटु
छोटु दाई, बहादुर दाई, हरि दाई, होमे दाई, यो चार नाम छन्। अनि तिमी कति वर्ष भयो?
म चाहिँ 32 रुपियाँ
32 वर्ष।
थाहा छैन कति है।
कति वर्ष भयो थाहा छैन?
भर्खर 32 वर्ष
अनि यो आगो किन बालेको? बस न बस बस के?
नकरिरहेको चाहिँ
यो आगो किन बालेको? हँ, बाहिर जाऊँ न, गफ गरौँ, बाहिर जाऊँ न एकछिन। आऊ त, आमा हान्न त हान्दैन यिनले।
त्यही
आफूलाई हान्छ र आफूलाई त
ए आऊ बाहिर जाऊँ त, आऊ एकछिन।
अन्त यहीँ थिएँ
होइन यसो बाहिर काम छ के, आऊ त यसो बाहिर गफ गर्ने आऊ। भनेको त मान्दा रहेछन् मान्न त है।
मान्छ।
32 वर्षको उमेरमा दर्शकवृन्द हेर्नुहोस् त, यसरी घरभित्र बस्छन् र उनको स्वास्थ्य यस्तो छ। आमा यता आउनु त, छोरा 32 वर्ष भयो है।
32 वर्ष भयो भन्छ आफै।
अनि यो के हो त गोजाको यति ठुलो, किन हाँसेको? यो हेरौँ न के हो, हेरौँ है। पैसा हो, पैसा हो आमा।
पैसा राखेको कि
यो पैसा कहाँबाट ल्याएको त?
त्यही कोइला बेचेर
कोइलो काम
ए कोइला बेच्छन् है यिनी प्रत्येक दिन सधैँ सदरमुकाम,
पसेटमा खस्न लाखा दुल्का दुई ठाउँ परेर तर भन्दैला।
प्रत्येक दिन यिनी सदरमुकाम तमघास जान्छन्, कोइला बेच्छन् है। अनि त्यो पैसा यहाँ राखेका छन्। अनि यो पैसा के गर्ने त होमो?
यति कोइला भने ल्याएर
यो पैसा के गर्ने हो?
दिल्ली जाने गरेको
थुप्रो मस्ती कति आउँछ अब मस्ती छ नि।
थुपार्ने? पैसा म चाहिँ थुपार्न मन छ?
हजुर
हेरौँ न खै, म पनि थपिदिन्छु पैसा। मसँग यहाँ पैसा छ, यो पनि त्यहाँ थुपारौँला। हेरौँ न कति छन् पैसा। हमो मुखले के बोल्छन्?
हेर्ने अरे
यो राख न पैसा, लौ
के के हुन्छ कि
ल राख न लौ।
जर छैन जर छैन त राख्नु त राख्नु।
हँ, जरुरत छैन,
हजुर
तपाईँ जरुरत छैन, तपाईँले राख्नुहोस् अरे।
पैसा राख्दैन है। अनि घरमा त आमाले भन्नुहुन्छ चामल खाने पैसा छैन, चामल किन्न पर्यो भन्नुहुन्छ फेरि।
हुन्छ दिने जस्तै आउँदैन डेलिभर आएर चाहिँ दिने जस्तै
त्यो हेरौँ न एकचोटि, थोरै हेरौँ न कति छ पैसा है, अनि दिन्छु म सबै। आमा हेरौँ न खै,
दिन्न,
खै हेरौँ न खै,
त्यति कालो भएको
चाँपो राखेको
यस्तरी सबै राख्छन् है। अनि खास तिमीलाई के भएको छ होमो?
दिन्न।
के होइन।
तिमीलाई यस्तो भएको कति समय भयो? तिमी पहिला कहाँ थियौ? इन्डिया थियौ?
हजुर
इन्डिया के काम गर्थ्यौ?
झाडु बस्छ झाडु बस्छ
हँ, झाडु पोछा? कति वर्ष बस्यौ इन्डिया?
यहाँ 8 वर्ष गने चाहिँ
8 वर्ष। अनि तिमी कति कक्षा पढ्दा पढ्दै गएको इन्डिया?
7 कक्षा।
7 कक्षा।
हजुर
अनि किन गएको नि इन्डिया? आमालाई दुःख भएर हो कि पैसा कमाउन हो कि किन?
काम गर्नु
काम गर्न? आमालाई दुःख भयो, आमालाई पाल्नलाई गएको हो।
अनि कति पैसा कमायो त इन्डिया गएर? 8 वर्षमा कति पैसा कमायो, कति लाख कमायो?
गर्ने
गनेनौ? अनि त्यसपछि यस्तो भएपछि तिमी नेपाल आएको? अनि कुरा त
छुट्टी को जो ल्याउनु राख्नुहुन्छ गर्ने कति कति करोड जाने हो, कसो गर्छ नि गर्ने छैन।
कति करोड छ पैसा कति छ गर्ने छैन। अनि आमा कुरा त राम्रै गर्छन्, फेरि राम्रै स्वरका कुरा गर्छन् है।
राम्रै कुरा गर्छ, ठिकै गऱ्यो कुरा।
अनि मम्मीको नाम के हो, आमाको नाम के हो थाहा छैन? तिम्रो आफ्नो नाम के पनि थाहा छैन?
के राख्दिनँ।
नाम नराम्रो राम्रो सोधेनौ? ए अनि तिमी दिनदिनै जङ्गल जाने, दाउरा
भर्खर भन्यो नाम बिर्सिस।
तिमी दिनदिनै जङ्गल जाने, दाउरा ल्याउने, त्यसलाई कोइला बनाउने, बेच्ने गर्छौ रे है?
आमाको नाम होमकुमारी बस्नेत भन्ने हो त।
ठिक छ। उनी अब भित्र के काम गर्दैछन् है, बाहिर अब हामीसँग कुरा त एकदम त्यो के अरे नाइ भन्न नसकेर बोलेका हुन्, उनी रिसाए जस्तो देखिन्छ।
त्यही त।
अनि भित्र सुत्ने खाने सब भित्र हो? अनि त्यो भुरो एकदम धेरै छ त भित्र, किन आमा?
कोइला पोलेको हो, कोइला निभाउने होला र त्यहाँ त कोइला लिएर जाने होला अहिले त्यतिखेर।
एकछिन उपचार गरेर पनि लगेको हो तर ठिक भएन है।
भएन, कति फेर लग्यो, कहाँ कहाँ पुऱ्याइयो। उहाँ पाली फाउँदी पनि लैयो पहिले पहिला त, उहाँ पनि पुऱ्याएको
काठमाडौँ पनि त लगेको थियौँ है, तर ठिक भएन।
ठिकै भएन र अब कहाँ कहाँ पुऱ्याए पनि भएन। अब यस्तै भयो के अरे।
अनि बाख्रा पनि तिमीले पालेको अरे, बाख्रा तिम्रा हुन अरे हो?
आमाका
एउटा बाख्रा मैले लान्छु है,
मस्त छुपाइराख्नु चाहिँ
त्यो म थुपार्ने हो, बाख्रा पनि थुपार्ने, पैसा पनि थुपार्ने हो। ल हुन्छ, जाऊ तिमी काममा जाऊ, अब रिसा जस्तो लाग्यो। थोरै भित्र हेरौँ न के के छ है।
हुन्छ,
आउनुहोस् न आमा। खास यो अँधेरामा बस्दा रहेछन् भित्रपट्टि, आगो
ढोका यस्तै छ,
यस्तो छ, एकदम भित्र अँध्यारो छ।
ढोका फेर्ने भनेको लाइट छैन कर भित्र।
यो लाइट छैन आमा यहाँ, यस्तो अँध्यारोमा बस्दा रहेछन् भित्र।
ए अँधेरो, यहाँ आगो बालेर यिनी पसेट खस्न लाएर
आउँदै यसरी यहाँ बस्छन्, आगो ननस्टप आगो बाल्छन् रे। यो यस्तो धुवाँ भइरहेको छ।
त्यस्तै छ।
हमु चप्पल किन यस्तो लगाएको फेरि?
ए चप्पल पनि त्यस्तो परेछ,
म यस्तो बोल्दैन हौ। चप्पल किन यस्तो लगाएको त? डिजाइन यस्तै हो। ए अनि हामीलाई के खुवाउँछौ त आज? यो पानी किन त धाएको? आटा छैन? अनि यो पानी किन त धाएको?
हात पकाएर अरे।
ए ठिक छ। अब दर्शकवृन्द, होम बहादुरे भित्र बस्छन्, ल पानी तताएको छन्, त्यही पानी हात लाउँछन्। अब निकाले यो एकदम ननस्टप सधैँ आगो फुक्छन् र यहाँ धुवाँ एकदम धेरै छ। हामी बाहिर गएर आमासँग थप कुराकानी गर्नेछौँ। उनी भित्र यही नै बस्छन्। आमा भित्र छोरालाई हेरेर आयौँ है, त्यसरी बसेका रहेछन्। अब तपाईँ पनि त्यहीँभित्र सुत्ने कि कता?
त्यही सुत्छु म।
खाना खाने त्यहीँ हो, पकाउने? अनि दिन्छन् त पकाउन?
दिन्छ, पकाउँछु।
फेरि कति बेला त होसका कुरा गरेँ होइन, अब म यति वर्षमा गएको हो, 7 कक्षा पढ्दा पढ्दै गएको, 8 वर्ष बसेँ, कुरा राम्रा पनि त गर्छन्। फेरि
गर्छ, सबै थाहा छ र अब के भएको के
फेरि ठिक किन भएन त? उपचार धेरै ठाउँ भयो, काठमाडौँ पनि लगेको हो।
भएन गर्थेँ लगेको र के भयो के भयो भएन, त्यस्तै छ, सन्चो भएन।
अनि के छ अहिले अब खर्च अब खान त पर्यो होइन, ए कसरी
आफै कुरा गरिरहेको छ। खर्च एक मुठी पनि छैन।
छैन है? के हो त खाने त्यसो भए? अब
लिन जान भनेर नार लिएर गएको थिएँ क्या, त्यहाँ त फेरि आएँ, तपाईँहरूलाई देखेर फर्केर आएँ।
पैसा थियो, पैसा फेरि कहाँबाट थियो पैसा?
थिएन उधारो ल्याउँछु भन्दै गएको थिएँ।
उधारो लिने भन्न जानुभएको थियो।
हजुर,
ए
खान त पऱ्यो, के गर्ने,
म फेरि आएँ बाहिर। कहाँ हिँडेको?
अब पानी दिन
पानी लिएर फेरि बाख्रा दिन्छन्।
मैले फाँडो पकाएर दिएँ त्यतिखेर, बाख्रा ल्याएर सक्यो।
काम त गर्दो रहेछन् है।
दिन दिन त्यो गर्छ,
अनि अब के छ त, अब पैसाको जोखो कसरी गर्नु भएको छ? खाने अब तपाईँहरूले खान पर्यो, उसलाई खुवाउनु पर्यो।
पऱ्यो फ्याँक्ने, खुवाउनै पऱ्यो, अब खानै पऱ्यो।
आमा छोरालाई पाल्नै पर्यो। अब उसले पाल्ला भन्दा त्यस्तै भयो, के गरौँ, पाल्न पर्यो जसरी भए नि।
बुढेसकालमा साह्रै दुःख छ आमा।
दुःख छ बुढेसकालमा, अब छोरो पाल्नै पर्यो, अब नखाइ सकिएन, आफूले पनि खानै पर्यो, सबै गर्नु पर्यो।
हजुरले चामल किन्ने पैसा छैन भन्ने कुरा गर्नुभयो।
छैन चामल एक मुठी पनि नै, केही पनि छैन। हुन्छ
यो 10,000 रुपियाँ अहिले छोडिदिन्छौँ है।
हुन्छ
1 2 3 4 5 6 7 8 9 10 यो पैसा राख्नुहोस्। यो पैसाले चामल किन्नुहोला।
हुन्छ हुन्छ
अब के चाहिएको छ, यसो कहिलेकाहीँ मासु खान मन लाग्ला,
हुन्छ।
के गर्नुहुन्छ पैसाले?
पैसाले दाल चामल कहिले कहिले मासु खाने मन लागे खान्छु, छोराले खान्न मासु खान्न, दाल साल खान्छ, यस्ता चाउचाउ यिनी खान्छ।
हजुर हजुर
मैले फेरि कहिले कहिले मासु पनि खान्छु।
हजुर।
अब त्यहाँ त चामल ल्याउने, अब नुन तेल सबै ल्याउने गर्छु।
हजुरलाई यो पैसा पठाउनु भएको थियो काठमाडौँबाट सप्तऋषि आयुर्वेदिक सेन्टर, उहाँको सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी।
हजुर
उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्नुभएको थियो।
हजुर
र उहाँले यहाँ मात्र होइन, थुप्रो ठाउँमा थुप्रो बेसहाराको सहारा बन्दै आउनुभएको छ।
हजुर
उहाँले काठमाडौँमा पुरानो बानेश्वरमा सप्तऋषि आयुर्वेदिक सेन्टर चलाउनु भएको छ।
त्यही त।
टिकाराम बुढाथोकी सरलाई दिनु न आशीर्वाद।
बधाई छ भन्दिनु के भन्ने हो,
आमा त हाँस्नुभयो त अहिले त।
पैसा दिन आएछ, सधैँभरि पैसा दिनु होला।
र आमाले छोरालाई काठमाडौँदेखि बुटवल, तमघास, हेराउने ठाउँ सबै ठाउँ लैजानुभयो उपचार गर्न, तर ठिक भएको छैन। तर आज भने कति बेला कति बेला कुरा राम्रै गरेको देखियो। र एकपटक अझै सुधार केन्द्र जस्तो त्यहाँ टाइम टु टाइम औषधि खुवाउने, हेरचाह गर्न आमा जानु नपर्ने, उहीँ हेरिदिने, पैसा पे गरेर राख्न मिल्ने ठाउँ थुप्रै छन्। र एकपटक त्यो पनि तपाईँहरूले कतैबाट सहयोग जुट्यो भने हामी 1-2 महिना राखेर त्यो ट्राई गर्नेछौँ। यदि त्यसरी पनि ठिक भइहाल्यो भने यो बुढेसकालमा आमाको मुहारमा खुसी फर्किनेछ। हामी एकपटक आमा कतैबाट सहयोग जुटाइयो भने त्यहाँ अलि फेरि महिनाको अलि धेरै लाग्छ अरे पैसा, हामीले बुझेका थियौँ है। अलि पैसा जुट्यो भने त्यहाँ गएर 2-3 महिना राखेर चेक गरौँला, त्यहाँ ठिक भयो भने राम्रो भयो, होइन र?
हजुर हुन्छ। मलाई पाल्ला, म बुढी हुँदै गएँ, ठिक भयो भने,
हजुर
अब ठिक नभए त गर्ने गर्नु हो के भन्ने त अब त्यही त भन्नु पर्यो।
रुनुभएको त।
नानातिना देखेछन् मभन्दा बहिनीहरूले, मलाई यस्तो छ है, अब के गरौँ, छोरो गोतिलो नानातिना देख्दा पनि नानातिना खेलाएर बस्दा पनि अहिले छोरो यस्तो भएछ, म दुःख गर्नु पर्यो।
दर्शकवृन्द, वृद्ध आमा रुनुहुन्छ, भन्नुहुन्छ मेरो छोरा मानसिक रोगी छ, मभन्दा कम उमेरकाले।
सन्चो कहिल्यै भएन,
हजुर
सन्चो कहिल्यै भएन,
आमा भन्नुहुन्छ मभन्दा कम उमेरकाले नानातिना देखिसके, तर मेरो छोरा दुर्भाग्य यस्तो भएको छ भन्नुहुन्छ। आमा रुने होइन, अब दुःख त छ, भएको एउटा मात्र छोरा यसरी मानसिक रोगी हुँदा यहाँभन्दा दुःख के नै हुन्छ र है।
दुःख त बेसी भयो एउटा छोरो यस्तो हुँदाखेरि पछि मुटु भरिएर आउँछ बाबु, के गरौँ, रुँदा पनि मुटु भरिने क्या, सबैको देख्दाखेरि कति नराम्रो हुन्छ कि
अरूका छोरा बुहारी देख्दाखेरि मेरा पनि छोरा राम्रो भएको भए बुहारी हुन्थे, बच्चा बच्ची हुन्थे भन्ने लाग्छ है,
देख्दाखेरि। नानातिना देख्दा पनि अब नानातिना हेरेर बस्दा पनि घर म सकुन्दा नि लुखुर लुखुर केला हिँड्नु पर्थ्यो र हिँड्नु पर्ने थिएन के, छोराले गर्दो बुहारीले गर्दा हुन्। ए सबैको देख्दा जताकति देख्दाखेरि यो मुटुको भरिएर आउँछ बाबु, के गरौँ,
दुःख लाग्छ है।
दुःख लाग्छ, कति दुःख लाग्छ कति। यताउति आउँदाखेरि आमा भन्छ, त्यहाँ त एकै आँखा, त्यहाँ त केही पनि भन्दैन।
कहिलेकाहीँ जस्तो छोरा यस्तो हुँदाखेरि अरूले देख्नेले के भन्दा रहेछन्, के सुन्दा रहेछन् आमा?
अब के हुने के सोच्छन् अब के थाहा,
आफूलाई दुःख छ है।
आफूलाई दुःख छ।
कहिलेकाहीँ बजारतिर सँगै जानुहुन्छ आमा छोरा?
नै कहिल्यै होइन। मेरो काम परे म एक्लै जान्छु, त्यसको काम पर्छ दिनदिन जान्छ त्यो त।
हुन्छ आमा, अब पिर नगर्नुहोस्, धेरै नरुनुहोस्। अब दुःख त छ, भएको एकमात्र छोरा यसरी मानसिक रोगी भएर स्याहार गर्दाखेरि यहाँभन्दा पीडा के हुन्छ र?
छ दुःख गरे
त्यही पनि।
सन्चो भयो भने त्यही पनि गर्नुहोस् के अरे, अझै पनि बुढेसकालमा हेरचाह गर्ला त्यसले।
र दर्शकवृन्द, आमाले आँखाभरि आँसु लिँदै भन्नुभएको छ, हेराउने पनि गरियो, काठमाडौँसम्म पनि लगियो, तर ठिक भएन। अझै पनि कतैबाट ठिक हुन्छ भने उपचार गरिदिनुहोस् न, यो बुढेसकालमा मलाई यसरी रोएर बस्ने मन छैन भन्नुहुन्छ।
दुःख भयो रोएर बसेछु,
र सुधार केन्द्र थुप्रो हुन्छन्, टाइममा औषधि खुवाउने, उहीँ गाइड गर्ने, उहीँ राम्रोसँग हेरचाह गर्ने थुप्रै छन्, बुटोलमा छन्, काठमाडौँमा छन् र तिनको कस्ट अलि बढी लाग्छ भन्ने सुनेको छु। र तपाईँहरूले सबैले सहयोग गर्नुभयो भने 1-2 महिना लगेर चेक गर्न मन छ र ठिक बनाएर घर फर्काउने मन छ, तर पहिला ठिक भएन है।
भएन।
नरुनुहोस् आमा, अब पिर नगर्नुहोस्। कतैबाट केही सहयोग जुट्यो भने हामी फेरि आउँला। आफ्नो
आउनु होला,
ख्याल गर्नुहोला।
मलाई पनि छोरा जस्तै मान्छु सबैलाई।
हजुर
आउनु कति राम्रो भयो, फेरि आउनु होला।
हजुर,
छोरालाई भए पार लैजानु होला अब कतै
ठिक छ, हुन्छ, हामी सल्लाह गर्छौँ र कतैबाट पैसाको जोहो भयो भने लिएर जान्छौँ है।
ठिक भए पार। हुन्छ
फेरि यो भिडियो हेरेर कसैले म निःशुल्क गर्छु भन्नुभयो भने पनि लैजाउँला है।
हुन्छ हुन्छ।
हुन्छ आमा, जान्छौँ अहिले है। हस् हस्।